नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म सन्तोष रेग्मी। आज मिति 2079 साल मंगिर 27 गते, पौष कृष्ण पञ्चमी, नेपाल सम्बत 1143, 13 डिसेम्बर सन् 2022, आज मंगलबार। राजधानीबाट आज प्रकाशित पत्र पत्रिकाहरूले फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश सरकारले राष्ट्रपति समक्ष पेश गरेको विषयलाई प्राथमिकता दिएका छन्। त्यसको अध्ययन र परामर्शमा राष्ट्रपति हुनुहुन्छ। आवश्यकतालाई केन्द्रमा राखेर अध्यादेश ल्याइएको सरकारले प्रतिक्रिया दिएको छ। यद्यपि त्यसको विरोधहरू पनि भएका छन्, विरोधका स्वरहरू पनि सुनिएका छन्। विभिन्न क्षेत्रबाट त्यसको विरोध भएको छ अध्यादेशको, र तराई केन्द्रित सहित केही दलहरूले त्यसको समर्थन पनि गरेका छन्। आजका पत्रिकाहरूका प्रमुख विषय त्यही हो। त्यो बाहेक पछिल्लो समयमा सरकार गठनका लागि दलहरूले गरेको प्रक्रिया, तयारी लगायतका विषय पनि आजका पत्रिकाहरूका विषय छन्। त्यसैगरी विभिन्न चारवटा दलले समानुपातिक सूची सच्याएको, एमाले भने पुरानै सूचीलाई मान्यता दिनुपर्ने माग गरेको विषय पनि आजका पत्रिकाहरूका विषय छन्। र राष्ट्रपति हुने दौड़धुप, त्यसको कसरतको विषयलाई पनि केही पत्रिकाहरूले आज प्रमुख प्राथमिकताका साथ छापेका छन्। गोरखापत्र दैनिकले सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको विषयलाई प्रमुख समाचार बनाएको छ। समाचारमा भनिएको छ, राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले सरकारका तर्फबाट अध्यादेश राष्ट्रपति कार्यालयमा पेश भएको जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपति भण्डारीले अध्यादेशको अध्ययन र परामर्श शुरू गर्नु भएको छ। सरकारका तर्फबाट सम्माननीय राष्ट्रपतिज्यू समक्ष अध्यादेश पेश भएको छ। उहाँ अध्ययनमा हुनुहुन्छ। अध्ययनपछि आवश्यक निर्णयमा पुग्नुहुनेछ। उहाँले गोरखापत्रलाई प्रतिक्रिया दिनुभएको छ। अध्यादेशमा के छ भनेर पनि गोरखापत्रले छापेको छ। मन्त्रीपरिषदको बैठकले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम निर्णय गरी जारी गर्नका लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको छ। अध्यादेशमा संहिताको 2074 को 116 को उपदफा 8 पछि 9 थपिएको छ। कुनै पनि राजनैतिक दल वा समूहले मुलुकको विद्यमान राजनैतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनैतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानूनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई सरकारसँग सहमति गरेको भए त्यो राजनीतिक दल वा समूहका नेता कार्यकर्ता विरूद्ध नेपाल सरकार वादी भई चलाइएका मुद्दा फिर्ता लिने उल्लेख छ। त्यस्तो मुद्दा फिर्ता लिन जुनसुकै अदालतमा विचाराधीन रहेको भए पनि बाधा नपर्ने व्यवस्था थपिएको छ। पूर्ववर्ती सरकारले नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष नेत्र विक्रमचन्द विप्लव, जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत, थारूवान थरूहट आन्दोलनका अगुवा रेशम चौधरी र लक्ष्मण थारूसँगको मुद्दालाई दृष्टिगत गरी अध्यादेश ल्याएको हो। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आइतबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्नुहुँदै अध्यादेश राष्ट्रपति समक्ष सिफारिश गरिएको बताउनुभयो। उहाँले मुलुकलाई आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ अध्यादेश राष्ट्रपति समक्ष पेश गरिएको बताउनुभयो भनेर गोरखापत्रले छापेको छ। गोरखापत्रमै नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई पनि छापिएको छ। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिश गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मंगिर 25 गते बसेको मन्त्री परिषदको बैठकले निर्णय सार्वजनिक बसेको बैठकको निर्णय सार्वजनिक गर्नुहुँदै त्यसबारे जानकारी दिनुभएको हो। अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर अध्यादेश जारी गरिएको उहाँले पत्रकार सम्मेलनमा बताउनुभयो। अध्यादेशले मुलुकको विकास र आन्तरिक एकतामा सबैलाई योगदान गर्न सहज वातावरण बनाउने उहाँले बताउनुभयो। मुलुकलाई आन्तरिक एकता साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश ल्याइएको उहाँले दावी गर्नुभयो भनेर गोरखापत्रले छापेको छ। प्रवक्ता कार्कीले यसअघिका सरकारले पनि यस किसिमका अध्यादेश जारी गरेको र त्यस किसिमको माफी दिने सहमति भइसकेको विषयमा पनि जानकारी गराउनुभयो भनेर गोर्खापत्रले समाचार बनाएको छ। सोही विषयमा आजका सबैजसो पत्रिकाहरूले प्राथमिकताका साथ छापेका छन्, फरक फरक ढंगले छापेका छन्। नागरिकले अध्यादेशको सर्वत्र विरोध भएको र फिर्ता लिन दबाव दिइएको विषय छापेको छ। हिंसात्मक गतिविधिमा संलग्न भएकालाई मूलधारमा सहभागी गराउन सरकारले यो ल्याएको भनिए पनि प्रमुख सत्तारूढ़ दल नेपाली कांग्रेसकै नेता शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायतका विभिन्न क्षेत्रबाट यसको विरोध भएको छ भनेर नागरिकले प्रमुख समाचार बनाएको छ। त्यसैगरी सर्वोच्चकै नजिरले भनेको छ, मुद्दा फिर्तीले न्याय प्रणाली चरम राजनीतिकरणको शिकार बन्नेछ भनेर पनि आजको नागरिकले अध्यादेशको विरोधमा केही विषयहरू, प्रसंगहरू र नजिरहरूसहित समाचार प्रकाशन गरेको छ भने नयाँ पत्रिकाले अध्यादेशको चौतर्फी आलोचना, सरकार निर्माणमा बहुमत सुनिश्चित गर्न सर्वोच्चमा विचाराधीन मुद्दा समेत फिर्ता लिन सक्ने गरी ल्याइएको अध्यादेशले दण्डहीनता बढ्नुका साथै संसदीय प्रणाली र लोकतान्त्रिक मर्मको उपहास हुने भन्दै विपक्षी दल र नागरिक अगुवाले मात्रै होइन, सत्तारूढ़ दलबाटै पनि चर्को विरोध भएको छ। कांग्रेसको इतर समूह र युवा नेताले सार्वजनिक रूपमै विरोध गरेका छन् भनेर लेखिएको छ। कांग्रेस नेता शेखर कोइरालाको प्रतिक्रिया छापिएको छ। अध्यादेश मार्फत कानून संशोधन गरी अदालतले दोषी ठहर्याएकालाई माफी दिने प्रयास गरिनु कानूनी शासन, संसदीय प्रणाली, राजनीतिक र लोकतान्त्रिक मर्मको उपहास हो। आफू अनुकूलको राजनीतिक सहजताका लागि कानूनलाई बंग्याउने छुट कसैलाई छैन। भोलि यसले गलत नजिर बस्न जान्छ भनेर कांग्रेस नेता डाक्टर शेखर कोइरालाले भन्नुभएको छ। प्रतिक्रिया नयाँ पत्रिकाले छापेको छ। त्यसैगरी एमाले नेता राजन भट्टराईको प्रतिक्रिया छ, कामचलाउ सरकारले दीर्घकालीन महत्व र गम्भीर प्रकृतिका अध्यादेश ल्याउन मिल्दैन। संसदीय व्यवस्थामा सकेसम्म संसदमा विधेयक ल्याएर पारित गर्ने प्रक्रिया स्थापित गर्नुपर्छ। पछिल्लो सरकारले हिजो दल फुटाउन अध्यादेश ल्यायो, अहिले सत्ताको लागि संविधानको मर्म विपरीत अध्यादेश ल्याएको छ भनेर उहाँले प्रतिपक्षीय दलको धारणा राख्नु भएको छ भने माओवादीकै सचिव गणेश शाहले नयाँ संसद आउनै लाग्दा यस्तो विवादित विषयमा अध्यादेश नल्याएको भए हुन्थ्यो, त्यो ल्याउनु गलत हो भन्ने धारणा राख्नु भएको छ। त्यस्तै सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने भन्नुहुन्छ, अब नयाँ संसदको बैठक बस्न कति नै समय लाग्ला र एक हप्ता, दुई हप्ता, तीन हप्ता, त्यस्तो के आपतकाल अहिले नै लागेको थियो र एक दुई हप्ता पनि कुर्न नसकिने गरी यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम तत्काल फिर्ता हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। आजको नयाँ पत्रिकाले प्रमुख समाचार बनाएको छ। यही विषयलाई राजधानीले राष्ट्रपतिको हातमा अब अर्को निर्णय, अध्यादेश जारी भए रेशमदेखि आलमसम्म छुट्न सक्ने, विरोध मात्रै गर्छन् कि यो अध्यादेश फिर्ता लिन पनि पहल गर्छन् कांग्रेसका इतर समूहका नेता भनेर पनि राजधानीले इतर समूहका नेता डाक्टर शेखर कोइराला, गगन थापा, त्यस्तै विश्वप्रकाश शर्मा र धनराज गुरूङको तस्विरसहित समाचार छापेको छ। त्यस्तै नेपाल समाचार पत्रले पनि यही विषयमा केही विषय दिएको छ। अभियुक्तलाई उन्मुक्तिको तयारी शीर्षकमा कान्तिपुरले यही विषयलाई प्रमुख समाचार बनाएको छ। रेशमलाई भर्याङ बनाउँदै गठबन्धन, 5 वर्ष अघि पनि यस्तै खालको प्रयास भएको थियो। प्रधानमन्त्रीका रूपमा 2073 सालमा पुष्पकमल दाहाल प्रचण्ड र 74 सालमै शेरबहादुर देउवाले गर्नुभएको प्रयास महान्यायाधिवक्ता र प्रहरी महानिरीक्षकले रोकेको भनेर कान्तिपुरले छापेको छ भने अन्नपूर्ण पोस्टले 3 सीटको तागत शीर्षकमा सोही विषयलाई कभर स्टोरी बनाएको छ। नयाँ सरकार गठनको तयारी भइरहेको छ। दलहरूले तयारी गरिरहेका छन्। निर्वाचन आयोगले राष्ट्रपति समक्ष निर्वाचनको परिणाम पेश गरे लगत्तै नयाँ सरकार गठनका लागि दलहरूले औपचारिक रूपमा तयारी थाल्ने निर्णय पनि आफ्नो दलको बैठकबाट गरिसकेका छन्। सरकार बन्ने तयारीसँगै राष्ट्रपति बन्ने कसरत पनि शुरू भएको भनेर आजको कान्तिपुरले प्रमुख पृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। निर्वाचनमा कुनै पनि गठबन्धनको सुविधाजनक बहुमत नआएको अवस्थामा भावी राष्ट्रपतिका लागि नेताहरूको दौड़धुप चलिरहेको छ। सत्ता गठबन्धन नै बहुमतको नजिक रहेकाले राष्ट्रपतिका आकांक्षी नेता आफ्नो पार्टी र गठबन्धनभित्र अनुकूलता जुटाउने गृह कार्यमा छन्। राष्ट्रपति कुन पार्टीबाट को हुने भन्ने टुंगो भने लागिसकेको छैन। कांग्रेसभित्र प्रधानमन्त्रीको दावी पेश गरेका धेरैजसो नेताले विकल्पमा राष्ट्रपति बन्ने चाहना पनि राखेका छन्। कांग्रेसमा सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापाले प्रधानमन्त्रीमा दावी गरिरहनु भएको छ। नेताहरूका अनुसार आन्तरिक पावर सेयरिङमा आफूले राष्ट्रपति पाए प्रधानमन्त्रीमा देउवालाई समर्थन गर्नका लागि वरिष्ठ नेता पौडेल तयार हुनुहुन्छ। कांग्रेसका एकजना पदाधिकारीले भन्नुभयो, प्रधानमन्त्रीका आकांक्षी मध्ये देउवा र थापा बाहेक अन्य नेता शीतल निवास प्रवेशका लागि सम्झौता गर्न तयार देखिनु भएको हो। गठबन्धनमा आबद्ध दललाई मनाएर आफ्नो नेतृत्वमा सरकार र कांग्रेसबाटै राष्ट्रपति बनाउने प्रधानमन्त्री देउवाको योजना छ। प्रधानमन्त्री देउवा सकेसम्म सांसद नभएको व्यक्तिलाई राष्ट्रपतिमा पठाउने पक्षमा हुनुहुन्छ। सरकार निर्माणका लागि एकमत पनि महत्वपूर्ण रहेकाले संसद बाहिरबाट राष्ट्रपति बनाउने पक्षमा प्रधानमन्त्री देउबा रहनु भएको स्रोतले जनाएको छ। माओवादीमा पनि राष्ट्रपतिका आकांक्षा धेरै छन्। माओवादीले राष्ट्रपति पाए आफूले नै जिम्मेवारी लिने इच्छा उपराष्ट्रपति नन्दबहादुर पुन तथा पूर्व सभामुख अग्नि सापकोटा र कृष्णबहादुर महराले पार्टी अध्यक्ष पुष्पकमल दाहाल समक्ष पेश गर्नुभएको छ भनेर पनि छापिएको छ। त्यसै गरी नेपालको राजनीतिमा माओवादी सहित परिवर्तनकारी शक्तिको भूमिका निर्णायक भएको भन्दै माओवादी अध्यक्ष दाहालले सत्ता साझेदारीमा लिने सम्भावित अडानबारे आफूले संकेत गरिसक्नु भएको छ। स्रोतका अनुसार आफ्नो निर्वाचन क्षेत्र छाडेर सहयोग गरेकोमा अध्यक्ष दाहाल भने बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने पक्षमा नरम देखिनु भएको छ। तर माओवादीको कोटामा आए राष्ट्रपति तपाई नै हो भनेर आश्वस्त भने पारिएको छैन। त्यसैगरी आजको कान्तिपुरले राष्ट्रपति बन्न कसरतमा माधव नेपाल र झलनाथ खनाल पनि रहनु भएको भनेर विश्लेषण गरेको छ। निर्वाचन आयोगले सूची सच्याउन समय दिएपछि चार दलले सूची सच्याएका छन् भने पुरानैलाई मान्यता दिनुपर्ने एमाले माग राखेको छ। नयाँ पत्रिकाले समाचार छापेको छ। कांग्रेसले मधेसमा मधेसी पुरूषबाट राकेश कुमार सिंहको नाम हटाएर कुमारकान्त झाको नाम समावेश गरेको छ। माओवादीले बागमतीमा जनजाति महिलातर्फ डोलमा थामीको सट्टा भुवन केशरी श्रेष्ठको नाम पठाएको छ। लुम्बिनीमा खसारे एक सीटमा भक्ति प्रसाद आचार्यको नामको सट्टा मीना बुढा मगरलाई माओवादीले सिफारिश गरेको छ। त्यस्तै जसपाले मधेसमा 7 सीट प्राप्त गरेकोमा 10 जनाको नाम सिफारिश गरेको थियो। दलितबाट चन्दा सदा, मुस्लिमबाट मोहम्मद युनुस अली र मधेसीबाट मन्जिला कुमारी यादवको नाम हटाएको छ। त्यसै गरी नागरिक उन्मुक्तिले पनि निर्वाचन आयोगको कुरा मानेको छ। मधेसी क्लस्टरबाट रामचन्द्र चौधरीको नाम हटाएर उर्मिला देवी सिंहको नाम पठाइएको छ। लुम्बिनीमा नोरा कुमारी चौधरीको नाम हटाएर नरमाया ढकाललाई पठाइएको छ भने सुदूरपश्चिममा दामोदर पण्डित र सुनिता चौधरीको ठाउँमा टीका थापा र इन्दिरा गिरीको नाम सिफारिश गरेको छ। एमाले भने सच्याउन मानेन। प्रदेश नम्बर 1 मा आदिवासी जनजाति महिलातर्फ रोल क्रममा अगाडि रहेकी यशोदा कायस्थलाई पन्छाएर पछाडि रहेकी लहरू माया जीसी याक्खाको नाम एमाले पठाएको थियो। एमाले कायस्थ अल्पसंख्यक नभई पहाड़ी नेवार कायस्थ भएको जिकिर गर्दै अल्पसंख्यक प्रतिनिधित्व गराउन कायस्थभन्दा तल्लो क्रममा रहेकी जीसीलाई सिफारिश गरेको थियो। त्यस विषयमा निर्वाचन आयोगले भनेको कुरा एमाले मानेको छैन। त्यस्तै मध्य प्रदेशमा मधेसी महिलातर्फ अल्पसंख्यकमा 2 जना पुर्याउनु पर्नेमा एकजना बीना देवी शर्मालाई मात्रै समेटिएको थियो। अर्को कोटा पुर्याउन राजदेवी जैसवाल मारवाड़ीलाई ल्याउनु पर्नेमा दोस्रो नम्बरमा रहेकी फूलो कुमारी देवी अल्पसंख्यक धोबी समुदायभित्र पर्ने र बन्द सूचीमा अल्पसंख्यक लेख्न छुटेको जिकिर गर्दै एमाले सोही नामलाई मान्यता दिन माग गरेको छ। चार दलले सूची सच्याए, एमाले मानेन। पुरानैलाई मान्यता दिन एमालेको माग नयाँ पत्रिकाले छापेको छ। तपाई दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि स्वागत छ। अब बाँकी प्रसंग। किन फुट्छ बारम्बार मेलम्चीको पानी? गोर्खापत्रले प्रमुख पृष्ठमा समाचार छापेको छ। काठमाडौँको लैनचौरमा सोमबार दिउँसो मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्दा सड़क जलमग्न भयो। हिलो र ढुङ्गाले बाटो नै भरियो। यसकारण दिनभरि नै राजधानीको यातायात अवरूद्ध हुन पुग्यो। त्यस्तै गत कार्तिक 24 गते मेलम्चीको पाइप परीक्षणका क्रममा काठमाडौँको तीनकुने क्षेत्रमा सड़क जलमग्न भई सवारी साधन आवागमनमा समेत समस्या भएको थियो। विद्युतको तार भूमिगत गर्ने क्रममा तीनकुनेको पाइप फुटेको पाइएको थियो। लैनचौरमा पनि नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्ने क्रममा पाइप फुटेको हुन सक्ने मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयले अनुमान गरेको छ। त्यस क्षेत्रको पाइप फुटेको बारे निर्देशनालयले अध्ययन गरिरहेको जनाएको छ। लैनचौर र तीनकुनेको घटना उदाहरण मात्रै हुन्। काठमाडौँमा खानेपानी र ढलको पाइप फुट्ने, टेलिफोन र विद्युतको तार काटिने जस्ता घटना दिनौंजसो हुने गर्छ, जसको प्रत्यक्ष मारमा आम नागरिक परेका छन्। एकीकृत शहरी विकास योजनाको अभाव, पूर्वाधार विकास सम्बन्धी काम विभिन्न मन्त्रालय र निकायमा बाँडिनु, युटिलिटी करिडोर सम्बन्धी ऐन कानूनको अभाव लगायतका कारणले यस्ता घटना हुने गरेको पाइएको छ भनेर गोर्खापत्रले छापेको छ। मेलम्ची स्थायी बनाउन 50 करोड़ लगानी गर्न लागि विषय आजको कारोबारले छापेको छ। कारोबारले भनेको छ, मेलम्ची खानेपानी आयोजना वर्षैभरि सञ्चालनमा ल्याउने गरी थप संरचना बनाउने विषयमा छलफल शुरू भएको छ। मनसूनजन्य विपत्तिका कारण आयोजना 6 महिना मात्रै सञ्चालन हुने भएपछि 12 महिना सञ्चालनमा ल्याउने गरी थप संरचना तयारीको काम अघि बढ़ाइएको छ भनेर कारोबारले छापेको छ। अब आजका पत्रिकाहरूले छापेका सम्पादकीयतिर एकछिन नजर लगाउँ। राजनीतिक अपराधीकरण र लोकतन्त्रको हुर्मत शीर्षकमा आज राजधानीले सम्पादकीय लेखेको छ। यो अध्यादेशकै विषयमा हो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकार मार्फत अदालतले दोषी ठहर गरी जेलमा बसिरहेका व्यक्तिलाई रिहा गर्ने उद्देश्यका साथ अध्यादेश ल्याउनु भएको छ। यो राजनीतिक अपराधीकरण हो भनेर उसले आलोचना गरेको छ। त्यसै गरी पछिल्लो राजनीतिको परिणामलाई केन्द्रित गरी आजको नेपाल समाचार पत्रले विचारहीनताको राजनीति, हालै सम्पन्न आम निर्वाचनको प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीतर्फको मत परिणाम आइसकेको छ। प्रतिनिधि सभा र प्रदेश सभामा कुनै एउटा दलको एक्लै सरकार बनाउन सक्ने गरी बहुमत छैन। तर अहिले पछिल्लो समयमा विचार शून्य राजनीति, विचारहीनताको राजनीति बढ्दै गएको छ। एउटा पार्टीको मान्छे अर्को पार्टीमा गएर पनि सांसद बनेको छ। यिनै कुराको आलोचना आजको नेपाल समाचार पत्रले गरेको छ। त्यसैगरी कान्तिपुरले गोर्खापत्रले संघीयताको संस्थागत विकास गर्नुपर्ने कुरामा जोड़ दिँदै सम्पादकीय उठाएको छ। 7 वर्ष अघि 2072 सालमा नेपालले पाएको संविधानको कार्यान्वयनले निरन्तर गति लिइरहेको छ। लोकतान्त्रिक संघीय गणतन्त्रलाई मूल मर्म बनाइएको यो संविधानको मूलभूत चरित्र आवधिक निर्वाचन हो। संविधान लागू भएपछि दोस्रो संस्करणको देशव्यापी निर्वाचन सम्पन्न भएको छ। 6 महिना अघि सम्पन्न स्थानीय निर्वाचनले देशका 753वटा स्थानीय तहलाई सशक्त र प्रभावकारी बनाउन ठूलो भूमिका निर्वाह गरेको थियो। मंगिर 4 गते देशका सातै प्रदेशमा प्रदेशसभा र संघमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। कुनै बेला चरण चरणमा निर्वाचन गर्नुपर्ने अवस्थाबाट मुक्त भई यो पटक देशभर प्रदेश र संघमा एकै चरणमा निर्वाचन गर्न मुलुक सक्षम भयो। संघीयताको संस्थागत विकास शीर्षकमा गोर्खापत्रले सम्पादकीय उठाएको छ। त्यसैगरी अध्यादेशकै आलोचना गर्ने गरी आजको अन्नपूर्ण पोस्टले दुष्परिणाम दिने दुस्साहस शीर्षकमा सम्पादकीय बनाएको छ। कान्तिपुरले पनि अध्यादेशकै विषयलाई सम्पादकीयमा उठाएको छ। अध्यादेश मार्फत मुद्दा फिर्ता, कानूनी राज्यको उपहास। कान्तिपुरले लेखेको छ, रेशम चौधरी, सीके राउत, नेत्रविक्रम चन्दका कार्यकर्तामाथि अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन मिल्ने गरी अध्यादेश जारी गर्ने मन्त्री परिषदको निर्णय भर्त्सना योग्य छ। नवनिर्वाचित संसदले काम थाल्ने दिन नजिकिँदै गर्दा कामचलाउ सरकारले नै यस्तो अध्यादेश जारी गर्न किमार्थ मिल्दैन, पाउँदैन। विचाराधीन मुद्दाका अभियुक्तहरूलाई छुटाउन सरकारले कार्यपालिकीय कानूनको प्रयोग गर्दा जनप्रतिनिधिमूलक सर्वोच्च निकाय संसदको अवमूल्यन मात्रै हुँदैन, अदालती नजिरहरू पनि अवज्ञा र समग्रमा कानूनी राज्यको उपहास हुन्छ भनेर उसले पनि आलोचना गरेको छ। त्यसैगरी अन्य पत्रिकाहरूले पनि आज सो विषयमा आलोचनात्मक सामग्रीलाई सम्पादकीय बनाएका छन्। त्यसैगरी आजको कारोबारले भने निर्माण कम्पनीको बदमाशी बढ्दै गएको भएर त्यसलाई रोकौं भनेर सम्पादकीयमा उठाएको छ। निर्वाचन प्रणालीकै विषयमा निर्वाचनमा समानुपातिक तर्फको प्रणालीको केही समय अहिले पछिल्लो समयमा आलोचना पनि भइरहेको छ। यही आलोचनालाई आजको नयाँ पत्रिकाले समाचार बनाएको छ। समानुपातिक निर्वाचन प्रणालीकै धज्जी उडाउने गरी सधैँ पहुँचवालाकै हालीमुहाली गरियो। नेताका भान्जा भान्जी, श्रीमान श्रीमती, छोराछोरीका लागि पो यो प्रणाली ल्याइदिएको जस्तो भयो भनेर पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भन्नुभएको छ। चुनाव लड्छौं भन्दा टिकट पाउँदैनौ, समानुपातिकबाट आउँछौ भन्दा पनि हामीलाई नै रोकिदिन्छन्, कांग्रेस नेता योगेन्द्र चौधरीको भनाई। त्यसैगरी स्वार्थ र व्यक्ति केन्द्रित राजनीतिका कारण समानुपातिक प्रणालीको गलत प्रयोग गरिएको संविधान सभामा संवैधानिक परिषद संवैधानिक समितिका सभापति समेत रहनुभएका पूर्व राजदूत नीलाम्बर आचार्यले बताउनु भएको छ। आजको नयाँ पत्रिकाले छापेको छ। त्यसैगरी भीड़बाट जीप खस्दा 11 जनाको मृत्यु भएको छ। जाजरकोटको घटना हो। आजका सबैजसो पत्रिकाहरूले सो विषयलाई पनि प्राथमिकताका साथ छापेका छन्। तरलता सुधारको बाटोमा गएको छ नेपाल राष्ट्र बैंकले भनेको छ। आजको अन्नपूर्ण पोस्टले प्राथमिकताका साथ अर्थपेजमा छापेको छ। नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले पछिल्लो समयमा तरलतामा सुधार आइरहेको बताउनु भएको छ। नेपाल बैंकर्स एसोसिएशनको 13औं साधारण सभामा बोल्दै गवर्नर अधिकारीले अर्थतन्त्रका सूचक सकारात्मक भइरहेको बताउनुभयो। बैंकिङ प्रणालीमा भित्रभित्रै तरलतामा सुधार भइरहेको छ उहाँले बताउनुभयो। बजारमा अन्तर्बैंक दर 8.5बाट 7.07% झरेको छ। गवर्नर अधिकारीले अर्थतन्त्रलाई सन्तुलनमा राख्न नचुक्ने बताउनुभयो। अर्थतन्त्रलाई सही बाटोमा लैजान सबैको साथ र सहयोग चाहिने उहाँले बताउनुभयो। आजको अन्नपूर्ण पोस्टले छापेको छ। त्यसैगरी गृहमन्त्रीको भनाई छापिएको छ अन्नपूर्ण पोस्टकै अर्थ पेजमा। गृहमन्त्री बालकृष्ण खाँडले पछिल्लो समय अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकारसँग विभिन्न कोषमा रहेको रकम बजारमा ल्याउन आवश्यक रहेको बताउनु भएको छ। देशव्यापी रूपमा अर्थतन्त्रमा परेको असरले नेपालका बैंक तथा वित्तीय क्षेत्र, उद्योग व्यवसायी मात्र नभई सहकारी क्षेत्रमा समेत असर परेको उहाँले बताउनु भएको छ। सहकारीको समस्या सहजीकरण गर्न राष्ट्रिय सहकारी महासंघद्वारा गठित उपसमितिको आयोजनामा भएको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। आजको अन्नपूर्ण पोस्टले छापेको छ। तराईका जिल्लाहरूमा अस्पतालमा प्रसूति गराउनेहरूको संख्या बढ़ेको छ। यो सर्लाही जिल्लाको समाचार हो। आजको गोर्खापत्रले छापेको छ। सर्लाही सदरमुकाम मलंगवा स्थित प्रादेशिक अस्पतालमा प्रसूति गराउन आउने गर्भवतीको संख्यामा उल्लेख्य वृद्धि हुन थालेको छ। अस्पतालले शल्यक्रिया सहितको प्रसूति सेवा नियमित गरेसँगै जिल्लाकै सबैभन्दा ठूलो सरकारी अस्पताल मलंगवामा प्रसूति चाप बढ्न थालेको हो। अस्पतालमा यो आर्थिक वर्षमा मात्रै 1291 जना गर्भवतीले प्रसूति सेवा लिएका छन्। यो निरन्तर वृद्धि हो भनेर आजको गोर्खापत्रले छापेको छ। महिला सहभागिता प्रदेश सभामा कस्तो छ भन्ने विषयमा आजको गोर्खापत्रले नै समाचार छापेको छ। लुम्बिनी प्रदेशको प्रसंग उठाएर लुम्बिनी प्रदेशसभामा 32 जना महिला सांसदको प्रतिनिधित्व हुने भएको छ। 87 सदस्यीय प्रदेशसभामा 33% महिलाको उपस्थिति अनिवार्य गर्नुपर्ने संवैधानिक व्यवस्थाका कारण दलहरूलाई समानुपातिकतर्फ 31 महिला छान्नुपर्ने दबाव परेको छ। प्रदेशसभामा प्रत्यक्षतर्फ बाँकेबाट कृष्णा केसी मात्रै निर्वाचित हुनुभएकाले समानुपातिकबाटै 31 महिला छान्नुपर्ने अवस्था आएको छ भनेर छापिएको छ भने समानुपातिकमा एउटै जिल्लाबाट 8 जना सांसद भएको प्रसंग पनि आजको गोर्खापत्रले छापेको छ। लुम्बिनी प्रदेश सभाको सांसदका लागि समानुपातिकबाट बाँके जिल्लाका 8 जनाको नाम सिफारिश भएको छ। नेपाली कांग्रेसबाट 3 जना, एमालेबाट 2 जना, राप्रपा, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीबाट एक एक जनाको नाम सिफारिश भएको छ। कांग्रेसबाट सञ्जु कुमारी चौधरी, माया पुन, मीना कुमारी सिद्दिकी, एमालेबाट बसन्ती नेउपाने र सायरा बानु सिफारिशमा पर्नु भएको छ। राप्रपाबाट मीना श्रेष्ठ, जसपाबाट अम्बिका काफले र नागरिक उन्मुक्तिबाट नोरी कुमारी चौधरीको नाम सिफारिश भएको छ। समानुपातिकमा लुम्बिनी प्रदेश सभाका लागि बाँके जिल्लाबाटै 8 सांसद आजको गोर्खापत्रले छापेको छ। त्यसैगरी अन्य विभिन्न विषयहरू आजका पत्रिकाहरूका विषयवस्तु छन्। सरकार गठनको तयारी चलिरहँदाखेरि वामपन्थीहरू के सरकार बाहिरै रहन सक्ने सम्भावना छ त भन्ने शीर्षकमा आजको नागरिकले समाचार बनाएको छ। सरकारले फौजदारी कार्यविधि संहिता ल्याएपछि सत्ता गठबन्धन फुट्ने सम्भावना देखिएको छ। गठबन्धन दलका लागि सरकार गठनमा बहुमत नपुग्ने र नेपाली कांग्रेसले साना दलहरूलाई समेटेर वामपन्थीहरूलाई बाहिर राखी सरकार गठन गर्न सक्ने अंकगणित पनि बनेको छ। आजको नागरिकले छापेको छ। र विश्वकप फुटबल आज मध्यराती क्रोएसिया र अर्जेन्टिना बीच पहिलो सेमी फाइनल खेल हुँदैछ। आजका सबैजसो पत्रिकाहरूले त्योसँग सम्बन्धित विभिन्न विषयलाई समाचार बनाएका छन्। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार आजलाई यति नै। प्राविधिक मित्र राजु थापासहित सन्तोष रेग्मी बिदा हुन्छु। नमस्कार।